सन् 1959को नयाँ संविधानले ब्रुनाईको राजालाई कस्तो अधिकार दियो? सन् 1945 पछि ब्रुनाईको विकासले केही गति लियो। सुल्तान सर मुदा ओमरको शासनकाल ताका तेलको व्यापारबाट भएको राजस्वबाट पञ्चवर्षीय आयोजनाहरू बन्न थाल्यो। यसले ब्रुनाईमा आधुनिकताको आधारशिला खडा गरिदियो। सन् 1959को सेप्टेम्बरमा भएको वृहत तथा नयाँ संविधानको घोषणाले ब्रुनाईलाई एक स्वतन्त्र अस्तित्व भएको राष्ट्रको रूपमा स्थापित गरिदियो। सो नयाँ संविधानमा 33 जनाको संसदीय सदस्य रहने व्यवस्था गरियो, जसमध्ये 16 जना सदस्यहरू जनताद्वारा प्रत्यक्ष निर्वाचित हुने र बाँकी 17 जनालाई राजाद्वारा मनोनित गरिने भयो। यो नयाँ संविधानलाई ब्रिटिस सरकारले समर्थन गर्यो।